नमस्कार, कुण्डली टिभी एचडीबाट फागुन 21 गते चुनाव नजिकिएसँगै प्रचण्ड भारत भ्रमण किन गए भन्ने विषयमा प्रचण्डको आफ्नै मुखबाट सुन्नुहोस् त्यो सम्बन्धी जवाफ।
संयोजकज्यू, यो निर्वाचन आउन बित्तिकै भारत भ्रमण गर्नुभयो, यसलाई बडो अर्थपूर्ण ढङ्गले हेरे धेरै किसिमको प्रश्न उठ्यो, के हो यो भारत भ्रमणको अर्थ?
हाम्रो चाहिँ पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरुलाई थाहा भइराखेकै छ।
हजुर हजुर,
दिल्लीमा पनि एउटा प्रवास स्तरको एकता सन्देश सभा राखिएको थियो। म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक व्यक्तिहरूलाई भेट्नुभयो भन्ने छ, राजनीतिक व्यक्तिहरूलाई भेटेर सन्देश सभा आयोजना गर्नुभएको कि के हो भन्ने प्रश्न यति बेला हजुरमाथि उठ्यो।
अब होइन, त्यहाँ गइसकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो।
हजुर
कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो। तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
हिजो जेनजीको अभिभावक हजुरलाई मान्थे संयोजकज्यू, अहिले जेनजीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि,
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर,
ल तपाईहरु लेख्नुहोस्, गठबन्धन हुँदैन,
तर राष्ट्रिय सभामा तीनवटा पद लिएर निर्णय हुन्छ भन्ने छ नि, तीनवटा सांसद लिएर
गठबन्धन त्यसो भए यो हुँदैन, यो बेल्ता हुन्छ।
यो गठबन्धन हुँदैन, त्यो कुरा तपाईहरुले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ कि?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो।
हजुर,
मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो। त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन डराउने? उहाँहरूसँग कुरा गर्न मलाई केही चाहिँ आइतबार पर्खिनु पर्ने पनि छैन, मलाई केही डर छैन।
हार्छु कि भन्ने डर छ भन्छ नि।
तपाईँले गठबन्धन गर्दैनौँ भन्नुभयो, तर तीनवटा पद लिनु भएको छ नि, त्यो सहमति भएको भन्ने आएको छ राष्ट्रिय सभामा।
कुन के को तिनवटा पद भएकै छैन, त्यो तिनवटा लिने कुरा कहीँ भएको छैन। राष्ट्रिय सभामा लिने कुरा चाहिँ गठबन्धन भए मात्रै लिने होइन। राष्ट्रिय सभामा मतभार जसको जति छ त्यो अनुसार पाउने अधिकारको कुरा हो, भइसकेका छैन।
भनेपछि सहमति भइसक्यो।
हस्, धन्यवाद।
Thank you so much.
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD।
सत्य सूचना